बिश्वप्रकाश शर्माले भने फाइल खोल्न गृहमन्त्रीलाई अझै समय छ। नेपाली कांग्रेसका महामन्त्री बिश्वप्रकाश शर्माले भ्रष्टाचारको फाइल खोल्न गृहमन्त्री रबि लामिछानेलाई अहिले पनि समय रहेको बताएका छन्। साथीहरूलाई त के लाग्या होला भने हामीले फाइल खोल्दै थियौँ, त्यसकारण सरकारबाट हटाइयो। महामन्त्री शर्माले भने अहिले पनि गृहमन्त्री हुनुहुन्छ, समय छ। प्रधानमन्त्रीले राजीनामा नदिनु भए अझै एक महिना गृहमन्त्री हुनुहुन्छ। फाइल खोल्दा आग्रह पूर्वाग्रह राख्न नहुने उनले बताए। शर्माले अब बन्ने नयाँ सरकारले पनि भ्रष्टाचारको फाइल खोल्ने अपेक्षा राखे। जे खोलिएको छन् ती प्रक्रियामा हुन्छन्, जे खोल्नु बाँकी छ ती खुल्छन्, शर्माले भने। पदबाट राजीनामा दिने मनस्थितिमा गृहमन्त्री रबि लामिछाने। उपप्रधान एवं गृहमन्त्री रबि लामिछाने पदबाट राजीनामा दिने मनस्थिति बनाएका छन्। एमाले र नेपाली कांग्रेसको नयाँ सत्ता गठबन्धन बनेपछि अल्पमतमा परेका प्रचण्ड नेतृत्वको सरकारमा बस्नुको औचित्य नभएको भन्दै गृहमन्त्रीबाट राजीनामा दिने तयारी गरेका छन्। लामिछाने निकटवर्तीहरूले समेत राजीनामा दिन सुझाव दिएका छन्। राजीनामा दिएर केपी ओली नेतृत्वको सरकारमा जान समेत लबिङ गर्ने तयारीमा लामिछाने रहेको उच्च स्रोतले जनाएको छ। राजसभाका सभापति समेत रहेका लामिछानेले आजको बैठकपछि निर्णय गरेर आजै प्रधानमन्त्री समक्ष राजीनामा दिने मनस्थितिमा पुगेको उनी निकट स्रोतको भनाइ छ। एक नेताले भने दुई प्रमुख दलबीच नयाँ समझदारी भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। यो अवस्थामा राजीनामा दिनु उपयुक्त होला भनेर सल्लाहमा जुट्नु भएको छ। आज पार्टीको बैठकपछि सम्भवत राजीनामा दिनु होला। संसदका प्रमुख दुई दलका शीर्ष नेता एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले ओली नेतृत्वमा नयाँ सरकार बनाउने गरी सहमति पत्रमा हस्ताक्षर भएसँगै प्रचण्ड सरकार सङ्कटमा परेको हो। हाल 275 सदस्यीय प्रतिनिधि सभामा कांग्रेसको 88 सिट छ भने एमालेको 79 सिट छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबारसम्म राजीनामा गरेर मार्ग प्रशस्त गर्न आह्वान गरिसकेको छ। मङ्गलबार पार्टी कार्यालयमा बसेको सचिवालय बैठकको संविधानको धारा 76(2) बमोजिमको सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्न आह्वान गरेको हो। रासोपाको केन्द्रीय कार्यालयमा आज केन्द्रीय समितिको बैठक बसिरहेको छ। बैठकमा समसामयिक राजनीति र पार्टीको महामन्त्रीको समीक्षा प्रतिवेदन छलफल हुने कार्यसूची छ। आजको बैठकले सरकार छाड्ने कि नछाड्ने भन्ने औपचारिक निर्णय गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको मङ्गलबार बसेको बैठकले भने कांग्रेस एमाले गठबन्धनमा सहभागी नहुने निर्णय गरेको छ।